साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। उज्यालो खबरको युट्युब च्यानल र फेसबुक पेज अनि रेडियो किङ एफएम 104.1 मेगाहर्जमा हामी प्रत्येक शनिबार साहित्य वा कला क्षेत्रका सर्जकसँग भलाकुसारी गर्ने र उहाँका सृजनाहरू प्रस्तुत गर्ने कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यो 52औं श्रृङ्खला हो। आज हामी साहित्यका कुरा गर्नेछौँ। साहित्यमा पनि विशेष गरी कथा र गीतको प्रसङ्ग यहाँहरूलाई जोड्नेछौँ। अर्थात् आजका अतिथि कथाकार र गीतकार हुनुहुन्छ। उहाँ भारतको पश्चिम बङ्गाल राज्य स्थित सिलगढीमा रहेर आफ्नो कर्मथलो बनाउँदै आउनुभएको छ। त्यहाँ उहाँले सृजना क्षेत्रका गतिविधिहरू हाँकिरहनु भएको छ। उहाँ विशेष गरी कथा र गीत लेख्नुहुन्छ। उहाँका हालसम्म 3वटा कथा सङ्ग्रह र एउटा गीत सङ्ग्रह प्रकाशित छन्। उहाँ शब्द समय सिलगढीका संयोजक समेत रहनुभएको छ। त्यस्ता अतिथि सर्जक को हुनुहुन्छ त हेरौँ उहाँको यो प्रोफाइल।
प्युठानबाट जागिर खोज्ने सिलसिलामा भारत पुग्नुभएका बुबा इन्डियन आयल कर्पोरेसनको जागिरे बन्नुभयो। बुबाको निधनपछि त्यो ठाउँमा जागिर दिने परिपाटी अनुसार जीत सुनार सन् 1976मा कर्पोरेसनमा जागिरे बन्नुभयो। कक्षा 9मा पढ्दै गर्दा 17 वर्षको उमेरमा डिगबोई तिनसुकियामा प्राप्त जागिरपछि त्यहाँ बस्दै जाँदा उहाँमा पुस्तक पढ्ने र लेख्ने बानी पर्न थाल्यो। जागिर खाँदै उहाँले कलामा बीए उत्तीर्ण गर्नुभयो। 40 वर्षको उमेर हुँदा सन् 2000 सालबाट कथा र गीत लेख्न थाल्नुभएका उहाँले कथा सङ्ग्रह कस्तुरी मृग, एक मुठी निद र किस्ता किस्ता जिन्दगी प्रकाशित गर्नुभयो। कता कता एकान्तमा गीती एल्बम समेत प्रकाशनमा ल्याएर आफूलाई साहित्यिक क्षेत्रमा चिनाउन सफल बन्नुभयो। उहाँले नेपालीबाट अङ्ग्रेजी र अङ्ग्रेजीबाट नेपालीमा 8वटा कृति अनुवाद समेत गर्नुभएको छ। जगुराम र सुमित्रा सुनारका सन्तानका रूपमा सन् 1959 अक्टोबर 11मा जन्मिनुभएका उहाँ हाल भारतकै सिलगढीमा बसोबास गर्दै जागिरबाट अवकाश प्राप्त जीवनलाई सृजनात्मक रूपमा बिताइरहनु भएको छ। त्यहाँको सालबारीमा रहेको अलि फरक खाले साहित्यिक अभियानगत संस्था शब्द समयको संयोजकको भूमिकामा रही साहित्यको प्रभाव विस्तारमा आफ्नो जीवन सुम्पिरहनु भएको छ। उहाँले कथामा अबिजमान स्मृति पुरस्कारका साथै मितेरी सम्मान काठमाडौँ लगायतबाट सम्मानित र पुरस्कृत बनेर सिर्जना क्षेत्रमा आफूलाई थप ऊर्जाशील बनाइरहनु भएको छ।
यहाँहरूले थाहा पाइसक्नु भएको छ, आजका अतिथि साहित्यकार जीत सुनार हुनुहुन्छ। जीत सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद छ तपाईँलाई।
नेपालमा तपाईँ आउनुभएको बेला यहाँ भेट भयो। गौरादहका साहित्यकार दीपक सुवेदी मार्फत यो संयोग जुरो।
हजुर,
हामी खुसी छौँ र तपाईँका साहित्यिक गतिविधिहरू, सिर्जनाका यात्राका जीवन सङ्घर्षका कुराहरू पनि हामीले यहाँ प्रस्तुत गर्ने अवसर पायौँ। यहाँलाई हामी आभारी भन्छौँ। सुरुमा
धन्यवाद। मेरो पनि अब एउटा मौकाको रूपमा नै लिएको छु यसलाई र मलाई पनि यहाँहरूसँग भेट हुँदा अनि यसरी कुराकानी गर्दा रमाइलो लागेको छ।
पछिल्लो पटक अहिले नेपाल के को प्रसङ्गमा आउनुभएको थियो?
हामी, म र मेरी श्रीमती यसो घुम्न डुल्न भनेर नै निस्केका हौँ। इटरीसम्म हिजो गएका थियौँ, इटरीबाट फर्क्यौँ हामी। फर्केर यहाँ दमकमा हिजो बस्यौँ हामी र यहाँ दुईजना हाम्रा अति प्रिय साहित्यकारहरू हुनुहुन्छ, एकजना विष्णु न्यौपानेजी र दीपक सुवेदीजी, र उहाँसँग भेटौँ भनेर नै एक रात बसियो र यही सन्दर्भमा हिजो विष्णु न्यौपानेजीसँग भेट भयो, आज बिहान दीपक सुवेदीजीसँग।
हजुर हजुर।
उहाँ मार्फत नै अब तपाईँसँग भेट्ने मेरो सौभाग्य पनि जुरेको हो।
नेपाल कतिको आइरहनुहुन्छ?
नेपाल म महिनामा दुई खेप आउँछु नै। यो झापा जिल्ला म डुलिरहन्छु। यहाँको भनौँ न सब गल्ली गल्ली नै मैले चिनेको छु अनि रमाइलो लाग्छ मलाई यहाँ।
हजुर। तपाईँको पुर्खाउली थलो कुन ठाउँ हो?
पुर्ख्यौली मेरो एकदमै पश्चिम पर्यो, प्युठान।
ए, प्युठान।
हजुर,
ए, तपाईँ यतै जन्मिनु भयो कि भारतमै?
म जन्मेको भारतमै।
ए
बाबा प्युठानबाट यता कलकत्ता, कलकत्ता हुँदै आसाम, आसामको डिगबोई भन्ने ठाउँमा तेल कम्पनीमा जागिर गर्नुहुन्थ्यो बुबा
ए बुबा। ए, रोजगारीको सिलसिलामा बुबा चाहिँ उता पुग्नु भएको थियो, त्यही क्रममा परिवार उता पुग्यो।
पुग्नु भएको, फेरि फर्किनु भएन उहाँ। र मेरो जन्म सन् 1959मा भएको हो।
तपाईँको अहिलेको पछिल्लो सृजनात्मक हालखबर चाहिँ के छ, के गर्दै हुनुहुन्छ?
अहिले मेरा दुई तिनवटा कृतिहरू प्रकाशोन्मुख छन्। इन्डियाको साहित्य अकादमीले एउटा कथा सङ्ग्रह तिमसुला आओ भन्ने घगडान लेखिका हुनुहुन्छ अङ्ग्रेजीका, नागाल्यान्डकी, र उहाँको कथा सङ्कलन अमलतास शिरमाथि भन्ने मैले अनुवाद गरेर पठाएको थिएँ, त्यो चाहिँ प्रेसमा छ। त्यसपछि मेरो एउटा कथा सङ्कलन जुन चाहिँ चौथो हुनेछ त्यो पनि प्रकाशोन्मुख छ।
ए
यी दुई काम हुँदैछन्। अनि एउटा अनुवाद कृति पनि तयार छ, त्यो असमियाबाट नेपालीमा।
ए, यी कृतिहरू चाँडै प्रकाशित हुन्, हाम्रो पनि शुभकामना।
हजुर, धन्यवाद छ।
तपाईँ बुबाकै बाटो समातेर सरकारी सेवामा जागिरे हुन सक्नुभयो त्यहाँ?
हजुर, त्यतिखेर एउटा प्रावधान थियो एम्प्लोइज सन भन्ने।
ए
बुबा बिते, डाइड इन हार्नेस भनिन्थ्यो। जागिरमा छँदै यदि बिते भने उनको छोराले नोकरी पाउने त्यतिखेर, आजभन्दा 50 वर्ष अघिको कुरा हो।
ए ए ए
त्यतिखेर सोझै मलाई कुनै इन्टरभ्यू नलिकन बुबाको ठाउँमा म
ए, जागिरे हुनुभयो।
जागिर भएको हो, जागिरे भएको हुँ। र म 18 वर्षको हुँदै म जागिरमा पसेको हुँ र मैले 42 इयर्स 42 वर्ष तेल कम्पनीमा जागिर गरेर अवकाश प्राप्त गरेको हो सन् 1918मा।
ए ए, यो बसाइमा तपाईँको एउटा सृजना सुनौँ, सायद गीत हुन्छ होला।
गीत एउटा सुनौ, मन एक्लो छ शीर्षक। शान्त देखिने नदीभित्र कति कति लहर छन्, मुठीमै हराउने मुटुभित्र कति कति रहर छन्। हिजोको एक्लो मन आज पनि एक्लो छ, यसमा बेमानी पर्खाइका कति कति पहर छन्। शान्त देखिने नदीभित्र कति कति लहर छन्। यो मनको चौबाटोमा पाइला कसैको पर्दो हो, मनको यो पिरमाथि आँसु कसैको झर्दो हो। सङ्कोचको घुम्तीबाट एक खेप फर्किहेर छातीको मौन बस्तीभित्र कति कति सहर छन्। शान्त देखिने नदीभित्र कति कति पहर छन्। आँसुको सागरमा आँखा कसैको पर्न नदेऊ, आँसुको सागरमा आँखा कसैको पर्न नदेऊ, मोतीका दाना हुन् यिनलाई तल झर्न नदेऊ। बाटोको ढुङ्गो एउटा मनको खोपमा राखी हेर, त्यहाँ विश्व अटाउने कति कति ठहर छन्। शान्त देखिने नदीभित्र कति कति लहर छन्। यो एउटा गीत हो, कति कति लहर छन्।
शान्त देखिने नदीभित्र धेरै लहरहरू हुन्छन्, जीवनमा पनि त्यस्ता लहरहरू छन्,
हजुर, छन् नि, सबैको जीवनमा हुन्छन्।
हुन्छन् होइन, त्यसकै प्रतिबिम्ब हो।
हजुर हजुर हो।
तपाईँले लेख्न चाहिँ कहिले थाल्नुभयो?
लेख्न म धेरै पछि थालेँ। साधारण त मान्छे स्कुल कालदेखि नै वा आफ्नो वयसमै नै लेख्न थालिसकेका हुन्छन्, युवाकालदेखि नै थालिसकेका। म झन्डै 40 वर्ष मेरो उमेर, त्यसपछि नै म लेख्न थालेँ।
किन ढिलो भयो?
त्यो परिवेशको कुरो आउँछ। म जुन ठाउँमा बसेको थिएँ, मेरो बसाइ जहाँ थियो बाबाको जागिर हुँदा, त्यो ठाउँ एउटा लुसाई लाइन भनिन्थ्यो। मिजोहरू बस्थे,
ए
मिजोहरू बस्थे। त्यहाँ त्यस्तो साहित्यको चर्चा, त्यो कुरा नेपाली प्राय कमै नै थिए र त्यस्तो भएन। पछि म जागिर गरेर अर्को ठाउँमा बसाइ सारेपछि त्यहाँ कतिपय मेरा मभन्दा अब सिनियर अग्रजहरूसँग भेट भयो। त्यहाँ एकजना मेरा गुरु नै हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, भबिलाल लामिछाने भन्ने, उहाँ घगडान कवि हुनुहुन्छ, कथा पनि लेख्नुहुन्छ।
ए हजुर।
उहाँको प्रश्रय पाएँ मैले, उहाँले निकै प्रेरणा दिनुभयो।
ए तपाईँलाई सुरुदेखि नै कता कता लेख्न चाहिँ मन पर्थ्यो?
म लेखनतिर चाहिँ मेरो ध्यान डोरिएको थिएन, तर पुस्तक पढ्थेँ मैले।
ए त्यहीँ मात्रै गएपछि ध्यान डोरियो।
हजुर हजुर हजुर।
ए
त्यसअघि पुस्तक खुब पढ्ने मैले, अङ्ग्रेजी पुस्तक नै बढी पढ्ने।
ए
पछि मेरो यसरी नेपाली साहित्यप्रति झुकाउ भयो, रुझान चाहिँ यसरी बढ्यो कि मैले 2 दिनमा 400 पेजको एउटा एउटा उपन्यास पढ्न थालेँ।
ए
विशेष गरेर मेरा एकदमै लोकप्रिय उपन्यासकार थिए, अहिले छैनन्, दौलत विक्रम विष्ट, उनका उपन्यासहरू धेरै उपन्यास पढेँ म। त्यसपछि सरुभक्तका उपन्यास पढेँ र त्यसपछि यहाँ नयनराज पाण्डेको अहिले पढ्दैछु, म पढ्छु, मन पराउँछु, अमर नेउपानेको। तर मैले जति पनि नेपाली पढेँ, मैले नेपालकै लेखकहरूको पढ्ने, मलाई भाषा शैली निकै छुन्थ्यो नेपालका राइटरहरूका।
त्यहाँ जागिरे जीवन सँगसँगै थियो र लेखन पनि सँगै रह्यो।
सँगै रह्यो। म आसामको त्यो एकदमै पूर्वी कुना दिग्बोईबाट म पुस्तक किन्न, यी साझा प्रकाशन थियो यहाँ सिलगढीमा, त्यतिखेर, अहिले छैन।
ए
म त्यहाँ आउँथेँ गाडी लिएर, धेरै टाढा, 2 दिनको बाटो पर्थ्यो।
धेरै टाढा।
र त्यसरी मेरो नेपाली साहित्यप्रति रुझान एउटा आयो। र त्यसरी नै मैले 2005मा पहिलो मेरो साहित्यिक कृति कथा सङ्कलन निस्क्यो, कस्तुरी मृग भन्ने।
अब यो लेखन प्रवृत्तिको आधारमा चाहिँ आत्मपरक, व्यक्तिपरक अनि त्यसै गरी आधारपरक कथाहरू लेखिन्छ, निबन्धहरू पनि त्यसरी लेखिन्छ।
हजुर हजुर।
तपाईँको चाहिँ कुन खाले लेखन बढी छ?
मेरो व्यक्तिपरक भन्न सकिन्छ, किनकि मैले कुराकानी गर्दा अब तपाईँसँग भेट भयो, तपाईँसँग भेट हुनु अघि मैले कल्पना गरेको छु कस्ता हुनुहुन्छ होला तिमसिनाजी, त्यो मैले अनुहार अब मेरो मस्तिष्कमा बनाउँछु, बन्छ स्वत।
ए
र त्यसरी नै त्यसैबाट व्यक्तिको कुराकानी अनि व्यवहारबाट मैले कता न कता कथानक भेटिरहेको हुन्छु।
ए
र कुनै घटना परक पनि हुन्छन् कथानक
हुन्छ। तपाईँले अब कथा लेख्दाखेरि कुनै पात्र भेट्नुहुन्छ होइन, लेख्नुहुन्छ, अनि लेखिसकेपछि प्रकाशित भएपछि पनि त्यो पात्रसँग भेट भएर अनि त्यो पात्रलाई सुनाएर अनि पात्रको प्रतिक्रिया पनि लिएको त्यस्तो घटनाहरू छ?
धेरै छन्, धेरै छन्।
पात्रले के भन्यो, कस्तो लाग्यो, त्यो केही त्यस्ता उल्लेखनीय सुनौ सुनौ लाग्ने घटनाहरू छन् भने सुनाउनु न केही।
त्यस्ता छन् नि धेरै। अब एकखेप काठमाडौँमा मेरो यो गीतको रेकर्डिङको लागि गएका थियौँ। अन्जु पन्तले एउटा गीत गाएकी थिइन्, तर त्यो पहिलो पटक उहाँसँग मोबाइलमै कुरा भएको, उहाँले मलाई आउनुहोस् तपाईँ मेरोमा भनेर भनेकी हुन्। अनि म पन्तजीले भने अनुसार नै म निस्केको हुँ, एक्लै थिएँ। र उहाँले भन्नुभयो रातो पुल आउँछ, रातो पुलको छेउमै मेरो घर छ भनेर भन्नुभएको थियो। र त्यो रातो पुल मैले पहिल्याउनै सकिनँ र त्यहाँ जसलाई पनि सोध्यो कसैले भन्नै नसक्ने, अनि कसैले समय पनि नदिने, नसुन्ने पनि, त्यति व्यस्त नि त काठमाडौँ त्यतिखेर।
ए ए
त त्यहीँ एउटा केटो खाते जस्तो त्यहीँ भुइँमै बस्ने, आगो ताप्ने, उसको त्यो दाउराहरू जोडेर दुई तिनजना केटाहरू आगो तापिरहेका थिए। उसले सुनेछ त त्यो केटो भर्खरको केही पनि थिएन, एउटा कटुल पहिरेको त्यो जाडोमा पनि।
ए
र उसले भने ओ अन्जु पन्त दिदीको घर जानुहुन्छ तपाईँ, म पुर्याइदिन्छु रातो पुल भनेर उसले लगिदिएको हो।
ए
त्यहाँ मैले एउटा ठुलो कथानक भेटेँ, किन यस्तो व्यस्त सहरमा कसैसँग समय छैन, अनि समाजले जसलाई मान्छेको रूपमा पनि स्वीकार गरेको हुन्न, एउटा खाते भनेर त्यो चाहिँ उसको नियति त्यही भुइँमै बस्ने, त्यो अपहेलित, त्यस्तै एउटा नाङ्गो भुतुङ्गो केटोले मलाई बाटो देखाएर यही हो अब रातो पुल, ऊ त्यहाँ छ अन्जु पन्तको घर भनेर भनेपछि मैले त्यो मेरो कथामा समाहित पारेको थिएँ।
बाटो देखायो, घर पुर्यायो। के शीर्षकको कथा बन्यो त्यसबाट?
अन्जु पन्त, रातो पुल र खाते भन्ने मैले शीर्षक दिएको थिएँ।
अब त्यही कथा उसैलाई फेरि सुनाउन त संयोग मिलेन, मिलेन
त्यो मिलेन, तर भारतमा त्यस्तो संयोग चाहिँ मिलेको छ।
छ। कथा जसको बारेमा लेखियो उसैलाई सुनाउन संयोग चाहिँ उहाँ मिल्या छ भारतमा।
मिल्यो अनि खुसी भएका
ए, त्यो पछाडि के कस्तो खुसी व्यक्त भयो
निकै खुसी भएका थिए। ए म पनि अब तपाईँको कथाको पात्र मात्रै होइन, प्रोटागोनिस्ट भए, मेन पात्र भए र यो मेरो लागि सौभाग्यको कुरो हो भन्ने पनि भने।
कथाको पात्र भएँ भनेर? ए, तपाईँ कथामै बढी केन्द्रित हुनुभयो लेखनको हिसाबले, किन त्यसमै बढी रुचि भयो?
के गर्दा, कसरी बस्दा, कसरी सुत्दा तपाईँलाई सहज लाग्छ त्यही नै गरिन्छ नि, त्यही नै होला भन्छु मैले।
तपाईँको रुचि नै त्यही होला।
त्यही भयो, यो सहज लाग्छ मलाई। मैले लामा कथा पनि लेखेको छु, लघु कथा पनि लेखेको छु, अति लघु कथा पनि लेखेको छु र कथा मलाई सजिलो लाग्छ, रोचक लाग्छ अनि कथा मार्फत सोझै भन्न मिल्छ। हजुर, कविता मार्फत अलि सजिलो हुँदैन जस्तो लाग्छ। कविता पनि लेख्छु, तर मैले गीत लेखेको छु बढी। गीतको अब सङ्कलन नै तयार छ। एउटा गीतको सङ्कलन पुग्दो तरिकाले गीतहरू पनि छन्। अब कथा चाहिँ मलाई मनपर्ने कारण नै त्यही हो, सोझै सोझै भन्न सकिने
समाज परिवर्तनमा कथाको भूमिका कस्तो पाउनु भएको छ?
धेरै हुन्छ निकै। अब हामीले समाजलाई हाँक्ने नै साहित्य मार्फत हो। सबैको आफ्नो आफ्नो तरिका हुन्छ, साहित्यकारहरूको साहित्य मार्फत नै हुन्छ होइन।
मार्फत भयो।
अब धेरै रुपियाँ पैसा भएकाले रुपियाँ पैसा खर्चेर भए पनि समाजलाई प्रश्रय दिन्छन्, अघि बढाउँछन्। हामीले चाहिँ साहित्य मार्फत सम्झाउने, बुझाउने अनि देखाउने। साहित्य अब त्यो समाजको दर्पण बनेर यो हो तपाईँको, तर यो चाहिँ सही होइन, तपाईँले यो गर्नुपर्ने हो, त्यसलाई अलिकति अप्रत्यक्ष तवरमा त्यसरी हामी भन्ने गर्छौँ। अनि पाठकले त्यो हेरेर कतै न कतै प्रभावित भएकै हुन्छन् होला,
तपाईँकै कथा पढेर समाज परिवर्तन भएका उदाहरण छन्?
छन् नि।
जस्तै?
जस्तै मेरो एउटा कथा, सानो लघु कथा थियो, त्यहाँ यसो बसी बियालो गरौँ भनेर हामीहरू म एउटा छुट्टै ठाउँमा गएको थिएँ, गाउँमा गएका थिएँ। त्यतिखेर त्यो कथा सबैले कसले के सुनाउने, कसले के सुनाउने, अनि एकजना झन्डै अब 40-45 वर्षका एकजना अधबैँसे ऊ पनि थिए, बुद्धिमान मगर नाम। हाम्रो उहाँ यो पावे बनगाउँ भन्ने ठाउँ थियो। मैले अब सबैले आफ्नो आफ्नो केही सुनाए, मैले त्यो कथा सुनाएँ, लघु कथा सानो। त्यो कथाको अब सार चाहिँ कस्तो भन्दा उनले बालाई छोराले भन्छ एकखेप, बाले औधी माया गर्ने, औधी पुलपुलाएर पालेको छोराले एकखेप भन्छ। यति नै सार चाहिँ म भन्छु कि बा अब त मेरा पनि छोरा र छोरी हुर्किन थाले, तपाईँ कहाँ बस्नुहुन्छ होला अब भनेर त्यो चाहिँ सार थियो। घर सानो छ, दुई रुमको घर, बा एकतिर बस्थे। अब छोरा र छोरी साना हुँदा त अब एउटा रुममा लोग्ने स्वास्ने भयो, त्यो बाको छोराछोरी, उनको छोराछोरी बस्ने। जब छोराछोरी अलिकति हुर्के, अब 6-7 वर्षको भयो, अब त एक दिन बालाई सोधेछ उसले,
त्यसको प्रभाव चाहिँ कसरी पर्यो?
कसरी पर्यो भन्नाले अब त्यसपछि के भयो त्यो त भन्न सक्दिनँ, तर धुरुक्क रोयो सुनेर ती व्यक्ति।
ए ए
त उनलाई पनि त्यही परेको होला, उनलाई त्यस्तै केही परेको होला
त्यो बाउ चाहिँ रोए।
ती व्यक्ति जसलाई कथा छ।
जो हो, जो पनि हो होइन,
त्यो बाउ त अब हामी त कथा मार्फत भने अब
बाउ जो जो पनि हुनसक्छ, एउटा बाउ त्यहाँ रुनुभयो।
कोही पनि हुनसक्छ। एकदमै गुवा गुवा रोए जस्तो नै रुनुभयो, नभन्नुहोस् यो भनेर सशब्द नै रुनुभयो त्यहाँ।
ए ए
त्यतिखेर मैले बुझेँ कति यो शब्दको प्रहार, शब्दको जुन चाहिँ चोट छ कति तगडा हुनसक्छ भन्ने त्यतिखेर बुझेको थिएँ मैले।
तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यो बेला?
मलाई हामीलाई त राम्रो लाग्छ नि त,
सफल भयो भन्ने लाग्यो?
सफल एकदम प्रभावशाली भयो भन्ने राम्रो लाग्छ।
उहाँ भावुक हुँदा तपाईँ पनि भावुक पक्कै हुनुभयो।
तर म पनि भावुक भएँ र त्यस्तो पनि हुँदो रहेछ। त्यो चाहिँ मेरो लेखनको शैली वा सफलता हो भनेर मलाई पछि लाग्यो। त्यतिखेर त अब अलिकति नराम्रो लाग्थ्यो, मैले धेरैलाई सुनाएँ, त्यस्तो पनि हुँदो रहेछ, त्यसले पनि त उसलाई केही न केही शिक्षा दिइरहेको छ होला, यस्तो हुन्छ है भन्ने।
यो कथाकै प्रसङ्गमा तपाईँको दोस्रो सृजना यो कार्यक्रमको लागि एउटा लघुकथा नै सुनौ।
यो नेपालकै प्रसङ्गमा म नेपाल आएकै बेला तपाईँले चिन्नुपर्ने, उहाँ पनि रेडियोकै हुनुहुन्छ कि यो चन्द्र भण्डारी, उहाँसँग कुराकानी गर्दा
कञ्चनजङ्घा एफएमका त्यहाँका प्रबन्धक, उहाँका सञ्चालक हुनुहुन्छ।
हजुर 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 उहाँ हामीसँग उहाँसँग भेट भइरहन्छ। उहाँ इन्डिया आउँदा मसँग भेट्नुहुन्छ। त्यो दिन इन्डिया उहाँ देवकोटा सङ्घ भन्ने त्यो ठाउँमा देवकोटा सङ्घमा कुनै कार्यक्रममा उहाँ विशिष्ट अतिथि हुनुहुन्थ्यो र उहाँलाई म यो छोड्न आएको थिएँ आफ्नै इच्छाले। मैले नै भने तपाईँको त गाडी छैन न छ छैन भन्नुभयो। मैले भने ल हुन्छ, म तपाईँलाई नेपाल तपाईँ घरसम्मै पुऱ्याइदिन्छु भनेर म छोडा। त्यही कुराकानी हुँदाखेरि
उहाँ गीत सङ्गीतका साहित्यका विशिष्ट सर्जक, पत्रकारितामा नै उत्तिकै उहाँको दखल छ,
हजुर हजुर दखल छ अनि एकदमै सशक्त वक्ता हजुर।
सशक्त वक्ता।
र त्यहाँ नेपालको त्यो धुलाबारीभित्र हात्तीको प्रकोप छ, बस्न खानै दिएको छैन, हात्तीले अब बस्न नदिने भयो गरिब गुरुबाहरूलाई भन्ने कुरा उहाँले भन्दा मलाई त्यतिखेरै फुर्यो एउटा।
सुनौ।
र मैले उहाँलाई भने पनि मलाई एउटा कथा फुर्यो है, म त्यो कथा लेख्छु भने। त्यसपछि फेरि भेट भएको छैन, हालै लेखेको।
ए
र कथाको शीर्षक छ जग्गा जमिन। आज पनि बिहान पखै सिद्धिमान राई गाउँ उचाल्ने गरी चिच्याइरहेका छन्। प्रत्येक साता दुई सातामा उनलाई यसरी नै कराउनु पर्ने हुन्छ। पार्यो पार्यो सखापै पार्यो, लौ न हो केही पनि छोडेन, बथानै आएका रहेछन्। केराका बोट, लहलह भएको धान, यहाँसम्म कि भकारी पनि पल्टाइदिएछ। हामी गणेश बाबा भनेर पुज्छौँ अनि यिनीहरूले हाम्रै उछित्तो काटिरहेका छन्, केही छोड्दैनन्। बाजेको चिच्याइ सुनेर उनको 5 वर्ष नाति घरबाट निस्केर बाजे सिद्धिमान राईलाई हेरिरहेको हुन्छ। सिद्धिमान अझै जर्किरहेका छन्, हामी गरिबलाई गरी खानै दिएनन् यिनले, घर गर्न नसकिने भयो अब त यहाँ। हठात नाति केटो माझमै बोल्न पुग्छ, बाजे हात्तीहरूको आफ्नो घरबार हुँदैन र? झसङ्ग पर्छन् सिद्धिमान राई। नातिको प्रश्नको केही उत्तर हुँदैन उनीसँग, तर उनको भित्री मन भने बोलिरहेको हुन्छ, यही त थियो यिनीहरूको घर जग्गा, मान्छेले नै जितेर खोसेर डट डट डट। दोषी झैँ उनी नातितिर फर्किन्छन्, नाति त्यहाँ हुँदैन, ऊ त एउटा उडिरहेको पुतली समात्न पछि पछि दौडिरहेको हुन्छ। यसरी
वास्तवमा उनीहरूको घरबार चाहिँ हामीले खोसिरहेछौँ।
हजुर, अनि हामीलाई लाग्छ कि उनीहरूले हात्तीहरूले हामीलाई गरिबहरूलाई अतिक्रमण गरिरहेको छ, त्यो होइन, हामीले नै गरेका छौँ भन्ने त्यो एउटा आएको थियो।
दुःख दियो भन्ने हामीलाई लाग्छ। राम्रो। तपाईँ अब झापा आउने जाने गर्नुहुन्छ, विशेष गरी अब सिलगढीमा बसेर लेख्नुहुन्छ, तपाईँको घर कर्मथलो त्यहीँ हो र साहित्यिक अभियानमा हुनुहुन्छ, विशेष गरी नेपाली भाषी साहित्यिक गतिविधिलाई प्रोत्साहन गर्न, त्यसलाई बढावा दिन लागिरहनु भएको छ एउटा अभियानकै हिसाबले।
हजुर हजुर
शब्द समय मार्फत चाहिँ तपाईँहरूको अभियान सञ्चालन छ, तपाईँ संयोजक पनि हुनुहुन्छ।
हजुर,
त्यो संस्थाले चाहिँ कस्ता कार्यक्रमहरू गतिविधि गरिरहेछ?
हुन्छ। तपाईँको यो प्रश्न अघि म यसअघि जो भन्नुभयो नि, मैले अब त्यहाँ कसरी के गरिरहेको छु साहित्य मार्फत भन्नाले साहित्य हामी अहिले पनि सिकिरहेका छौँ। दिनौँ हामीभन्दा धेरै अनुज सिकारुहरूबाट पनि सिकिरहेका हुन्छौँ नजानिदो पाराले। उनले भनेका कतिपय शब्दहरूले हामीलाई ज्ञान दिइरहेका हुन्छन्, कतिपय हामीले बुझाउँछौँ यो चाहिँ भुल भयो, यसरी होइन यसरी, तर कतिपय हामीले नजानेका पनि भर्खरका सिकारुहरूले भनिरहेका हुन्छन् र हामीलाई दिनौँ उपलब्धि भइरहेको हुन्छ।
हो, त्यो समयले पनि सिकाउँदै जाँदो रहेछ होइन?
समयले पनि सिकाउँदै जाँदो रहेछ र
नयाँहरूले झन् समय अनुसार सिक्दै जान्छन्।
हजुर हजुर सिक्दै जान्छन्। र शब्द समय आजभन्दा 13 वर्ष अघि स्थापित भएको हो। यसको 146औं प्रकरण महिना पछि हुन्छ, मासिक 146औं हामीले भर्खरै अक्टोबर महिना 25 तारिक गऱ्यौँ।
ए, मासिक कार्यक्रम गर्नुहुन्छ?
यो प्रत्येक महिनाको अन्तिम शनिबार हुन्छ यसको कार्यक्रम।
ए
यहाँ कुनै प्रकारको सदस्य बन्ने कुनै प्रकारको त्यो लिखित वा रसिद काटेर बनिँदैन, कुनै प्रकारको यो शुल्क राखिँदैन।
ए
यहाँ हाम्रा कमसेकम 30-35 जना प्रत्येक महिना नै आउने उपस्थित हुने हाम्रो चलिरहेको छ। अनि कुनै पनि साहित्य शब्द समयमा कुनै पनि साहित्यानुरागी वा कवि लेखकहरू आएर उपस्थित भएपछि पहिलो रचना सुनाउने बित्तिकै उनलाई खादा पहिर्याएर आजीवन सदस्य बनाइन्छ।
ए ए त्यस्तो सङ्ख्या अहिलेसम्म कति पुग्यो?
अहिले अब हामी यसो जोडिँदा 30 जना 32 जना हुन्छौँ, कति अब बने
नेपालबाट जानुहुन्छ उहाँहरू पनि सदस्य त्यसरी बन्नुहुन्छ?
त्यसरी नै स्वतः बन्दछन्।
ए स्वत। ए
पहिलो खेप आउनेलाई हामी खादा पहिराएर सम्मान गर्छौँ।
त्यही त, त्यसरी अहिलेसम्म त्यहाँ रचना वाचन गर्ने सर्जकहरूको सदस्य सङ्ख्या कति पुग्यो होला?
हजुर हजुर। अब त्यसरी अब आज 12-13 वर्षबाट त त्यस्तो लेखाजोखा छैन होला हाम्रो, तर अब राख्नुपर्ने हुन्छ।
राख्नुपर्ने पनि रहेछ अब।
तर त्यहाँ शब्द समयमा पढिएका रचनाहरूको एउटा सङ्कलन हामी तयार पार्दैछौँ अहिले।
ए ए
142औं 140औं प्रकरणलाई
ए
कथा सङ्गोष्ठी भनेर हामीले मनायौँ र त्यहाँ हाम्रो नेपालबाट पनि चन्द्र भण्डारीजी, दीपक सुवेदीजी, विष्णु नेउपानेजी जानुभएको थियो र यस सङ्कलनमा उहाँहरूका पनि कथा छन्।
ए हजुर, ठिक छ। यो सरकारले पनि त्यो संस्थालाई सहयोग पुर्याइरहेछ कि के छ?
होइन, त्यति फर्मल बनाएका छैनौँ अहिले हामीहरूले।
ए ए
फर्मल बनायो भने धेरै अप्ठ्यारो प्रावधान पुरा गर्नुपर्छ अनि हामीहरू
ए धेरै प्रावधान पुरा गर्नु पर्यो। यसै अभियानको रूपमा चाहिँ संस्था सञ्चालन छ।
छ र
ए अनि आफू आफू नै सहयोग सङ्कलन गरेर चलाउनु स्वयं।
स्वयं हामीहरूले गर्छौँ। त्यसमा पनि सबैलाई त्यो अलिखित नै रहन्छ, कसले कति
ए
अनुदान दिए त्यो लिखित रहँदैन हाम्रो।
नेपाली भाषी सर्जकहरूमाथि त्यहाँ कतिको सजिलो कतिको अप्ठ्यारो के छ?
अप्ठ्यारो त केही छैन, अप्ठ्यारो केही छैन। त्यो हाम्रो जुन ठाउँ यो सालबारी भन्ने ठाउँ, त्यो किन भन्दा सिलिगुडीको हार्टमा नभएर त्यो अलिकति आउटस्कटमा परेको हुनाले अनि त्यहाँ नेपाली भाषी नै बढी भएको हुनाले त्यो मिनी नेपाल जस्तो नै लाग्छ हामीलाई।
ए।
हामी नेपाली बोल्छौँ त्यति मात्रै होइन, अरू भाषी पनि गैर नेपाली पनि नेपाली नै बोल्छन्। त्यहाँ 95% नेपाली नै बोलिन्छ। त्यहाँ बङ्गाली भए, त्यहाँ बिहारी भए, सबै नेपाली नै बोल्छन्।
नेपाली भाषी सर्जकहरूको स्थान चाहिँ त्यहाँ रहेका अन्य भाषी हिन्दी अरू स्थानीयको जस्तै अवस्था छ, त्यस्तो अप्ठ्यारो विभेद छैन।
त्यस्तै छ, अप्ठ्यारो केही पनि छैन त्यहाँ। हुन त म पनि अब मेरो पनि त्यहाँको बसाइको उम्र मात्रै 6 वर्ष हो। म पनि असमबाट नै आएको हुँ, तर सजिलो देख्छु मैले त्यहाँ, मिल्दो देख्छु।
त्यो तपाईँहरूको ठाउँमा भारतमा नेपाल चाहिँ कतिको दुख्छ तपाईँहरूलाई?
नेपाल दुख्छ हजुर। उहाँ हामी आसाममा हुँदा दुख्छ नि, कुनै पनि घटनाले हामी रुन्छौँ, कुनै पनि घटनाले हामी हर्ष मनाउँछौँ।
प्रत्येक पल दुख्छ?
अब नेपाल कहिल्यै नदेखेका हामी, म पहिलो खेप नेपालमा धेरै पछि आएको हुँ र पनि अब बाउबाजेको थलो भएर होला अब नेपालको उन्नति भइदिए हुन्थ्यो, नेपालमा कुनै प्रकारको हादसा नभइदिए हुन्थ्यो भन्ने हामीलाई स्कुल पढ्दाखेरि नै लाग्थ्यो।
ए।
अब कुनै खेला भयो, कुनै कम्पिटिसन भयो, त्यसमा अब नेपाल र इङ्ल्यान्डको, नेपाल र अमेरिकाको केही कम्पिटिसन छ भने नेपालले जितोस् भन्ने हुन्थ्यो हामीलाई। नेपालको नाम हुँदाखेरि हामी पनि हर्ख बढाइ गर्थ्यौँ।
नेपालको सपना पनि त्यहाँ देखिन्छ, तपाईँ देख्नुहुन्छ?
पक्कै देखिन्छ, किन नदेख्ने,
आफू जन्मेको नभए पनि नेपालको सपना धेरै देखिन्छ।
देख्छौँ नि हामीले। हामी आमा बाउ कुराकानी गरेको हामी सुन्छौँ नि त। त्यतिखेर हामी सानो हुँदा हामी त्यति बुझ्दैनथ्यौँ, तैपनि सुन्थ्यौँ हामीहरू। काली गण्डकी, सेती नदी यसरी भन्ने हामी सुन्थ्यौँ। अनि म कहिले पनि फिजिकली ससरी नगए पनि हामी आफ्नो आमा बाउ मार्फत हामी प्युठान पुगेकै हुन्थ्यौँ बाल्यकालमा, ससरी नभए पनि। त्यही कल्चर नै हामीहरूले, त्यही संस्कृति नै हामीले मनाइरहेका हुन्थ्यौँ। अब अहिले त अलिकति मिश्रित हुन थाल्यो, तर त्यतिखेर त्यस्तो थियो।
अब प्रसङ्ग जोडौँ तपाईँको गीत लेखनको।
हजुर हजुर,
गीत लेख्न कथा लेख्न भन्दा निकै सजिलो होला नि, कि कस्तो हुन्छ?
होइन होइन, सजिलो त अब बनेपछि सजिलो लाग्छ। अब यति अब यी चारवटा सङ्कलन निस्के पनि कथा आज म लेख्छु वा यो 2 दिन 3 दिन एक हप्तामा म एउटा कथा लेखी सिद्ध्याउँछु भनेर निर्धक्क भन्न सकिन्न। कुनै दिन आयो भने 10 मिनटमा दुईवटा कथा पनि लेखिन्छ, लघु कथा।
ए,
कुनै दिन एक साता पनि बलले पनि लेख्न सकिँदैन। त्यो
तर गीत चाहिँ अझै लामो समय लाग्छ पुरा गर्न?
गीत अलिकति लामो लाग्छ मलाई चाहिँ, मलाई लाग्छ, किनभने मेरो रुझान धेरै आख्यानमा भएको हुनाले गीतमा कतै मिल्दैन कि, कतै भने जस्तो भएको छैन कि भन्ने चाहिँ जगजगी एउटा सधैँ रहेको हुन्छ।
लाग्छ तपाईँलाई? जति तपाईँलाई सहज चाहिँ कथामा लाग्छ।
कथामा लाग्छ मलाई।
एउटा गीतले सिङ्गो कथाको भाव बोक्न पनि सक्छ?
सक्छ, एउटा गीतले, एउटा मुक्तकले पनि सक्छ, चार पङ्क्तिको कविताले पनि सक्छ। शब्द कम्ती भए पनि धेरै बोलिरहेको हुन्छ। अनि कथाको जुन चाहिँ मार्मिकता छ त्योभन्दा गीतमा बढी छ नि त। आज
गीत चाहिँ प्रस्तुत पनि हुन्छ, गायकीमा जान्छ, त्यसको प्रभाव चाहिँ चट्टै देखिहाल्छ।
गायकीमा जान्छ, बढी हुन्छ, देखिहाल्छ। हामी यी हरिभक्त कटुवालका गीतहरू कति प्रभावशाली हुन्छ, मनलाई छोएर जान्छ।
हो
कति थानका थान त लेखेका छैनन् नि, सुन्दैखेरि हो हो।
त्यो पढ्नु परेन, सुन्दाखेरि सजिलो भयो, सुन्नलाई सजिलो भयो। तपाईँ कति गीतहरू रेकर्ड भएका छन्?
मेरो एउटा सङ्कलन छ, त्यसमा 8वटा गीत छन्। ती सबै नेपालकै गायक गायिकाहरूले गाए।
ए, कसले गाउनु भएको छ?
कुन्ती मुक्तानले दुईवटा गीत गाएकी छन्, राजेश पायल राईले दुईवटा गीत गाएका छन्, अन्जु पन्तले एउटा गाएकी छन्।
ए।
यसरी अझै एकजना नाम मैले अलि बिर्सेँ, ती पनि ख्यातिप्राप्त गायक हुन्। यसरी मेरो 8वटा गीतको सङ्कलन एउटा छ,
एल्बम
एल्बम छ,
त्यो आफ्नै लगानीमा निस्क्यो कि अरूले लगानी गर्दैनन्?
आफ्नै लगानीमा। खोइ भनिएन त्यसरी।
ए
अब अलि सिकारु जस्तो अब नयाँ नयाँ पनि थिएँ, त्यसरी स्थापित पनि भइसकेको थिइनँ। र त्यो एल्बमको नाम थियो तिम्रो घुम्टोभित्र।
तिम्रो घुम्टोभित्र। कुराकानीको अन्त्यतर्फ आइसक्यौँ।
हजुर
अबको तपाईँको साहित्यिक योजना अघि पनि भन्नुभयो, भन्न त कृतिहरू प्रकाशित गर्दैछु, त्यो छँदैछ, लगायत अब जीवनमा साहित्यिक क्षेत्रमा यो यो कुराहरू गर्छु भन्ने खालको त्यस्तो योजनाहरू अरू छन् थप?
हजुर हजुर। एउटा मेरो चाहना चाहिँ अहिले यस्तो छ कि एउटा उपन्यास लेखौँ, एउटा उपन्यास तथ्यपरक र इन्फर्मेटिभ, कुनै घटना लिएर, कुनै कल्चरलाई भित्ति बनाएर एउटा उपन्यास लेखौँ। जुन ठाउँमा म बसेको थिएँ त्यो एकदमै कुनोमा पर्छ, यो तिनसुकिया जिल्ला डिगबोई भन्ने, त्यो सबभन्दा विश्वभरिमै दोस्रो सबभन्दा पुरानो रिफाइनरी हो अनि आजसम्म चलेको पहिलो रिफाइनरी।
ए ए ए त्यही सन्दर्भ र विषयलाई जोडेर उपन्यास लेख्ने सोचमा हुनुहुन्छ।
त्यहाँको रहनसहन, त्यहाँको नेपाली जनजीवनको अवस्था, दुःख भोगाई त्यो लिएर मेरो खाका पनि छ, खाका बनाएको छु। त्यो म जानु अघि त्यो चाहिँ दिएर जान सकौँ भन्ने मेरो चाहना हुन्छ।
ठिक छ, तपाईँले अब सफल कथाहरू लेख्नु भएको छ, गीतहरू राम्रो लेख्नु भएको छ, सँगसँगै उपन्यास पनि त्यत्तिकै सफल बनोस्।
र धन्यवाद छ,
यो कार्यक्रममा तपाईँसँग यसरी जोडिन पाइयो। पश्चिम बङ्गालको सिलगढीमा रहेर त्यहाँको शब्द समय मार्फत चाहिँ आफूलाई संस्थागत गतिविधिमा प्रभावित गरिरहनु भएको छ। भलै तपाईँ कथाकारको रूपमा, गीतकारको रूपमा स्थापित सर्जक हुनुहुन्छ। विशेष गरी यहाँ झापा आएको बेला साहित्यकार दीपक सुवेदी मार्फत चाहिँ यहाँ जोडिने अवसर मिल्यो। दीपकजीलाई पनि धन्यवाद। यहाँलाई यो साहित्यिक यात्राको लागि जीवन सङ्घर्षका कुराहरू पनि केही जोडिए। यी सबैको लागि, यो समयको लागि, यो बसाइको लागि हार्दिक धन्यवाद।
धन्यवाद छ। म यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन्छु। यो एउटा मौका भनेर नै म बुझ्छु र यस्ता बसाइ फेरि पनि हुनेछ भन्ने म आशावादी छु। धन्यवाद।
यहाँहरू समक्ष आजको अनुशीलनमा भारतको पश्चिम बङ्गाल राज्यको सिलगढीमा रहेर साहित्यिक गतिविधिमा केन्द्रित रहनुभएका एकजना सर्जक अभियन्तासँगको कुराकानी यहाँहरू समक्ष जोड्यौँ, जो जीत सुनार हुनुहुन्थ्यो। यहाँहरूलाई यस्तै यस्तै विषय प्रसङ्ग सहित अन्य कार्यक्रममा पनि यसै गरी सर्जकहरूको भलाकुसारी र सृजना वाचनको कार्यक्रम जोड्नेछौँ। तबसम्मको लागि आजको बसाइबाट साहित्यकार, कथाकार, गीतकार जीत सुनार सहित म भूपेन्द्र राज तिमसिनालाई बिदा दिनुहोस्। नमस्ते।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।